Hey everyone, welcome back to SciTech Nepal. आजको यस भिडियोमा चाहिँ हामीहरू के हेर्छौँ भनेपछि हामीले रिसर्च आर्टिकल, प्रपोजल, थेसिस लेखिसकेपछि अर्थात् लिटरेचर रिभ्यू गर्दाखेरि जुन हामीले साइटेसन एड गरेर तलतिर हामीले रिफरेन्सेस अर्थात् बिब्लियोग्राफीहरू चाहिँ एड गर्नुपर्ने हुन्छ, त्यो चाहिँ एमएस वर्डमा अर्थात् गुगल डक्समा कसरी गर्छौँ, कसरी राख्ने त, कुन प्याटर्नमा राख्ने भन्ने कुरा चाहिँ हामी कुन सफ्टवेयरको थ्रु राख्ने भन्ने कुरा चाहिँ हेर्नेछौँ। त्यसको लागि सबभन्दा पहिला हाम्रो ल्यापटपमा अर्थात् डेस्कटपमा अर्थात् ट्याब्लेटमा जो जे होस् त्यसमा चाहिँ हामीले के इन्स्टल हुनु पर्यो भने चाहिँ एमएस वर्ड त हुनै पर्यो, किनकि हामीले त्यसमा काम गरिरहेको हुन्छौँ र गुगल डक्स त अनलाइनमा भइहाल्छ, त्यसको लागि ब्राउजरबाट डाइरेक्टली गर्न सकिन्छ। र अर्को एउटा सफ्टवेयर चाहिँ के चाहिन्छ भनेपछि जोटेरो। जोटेरो कसरी डाउनलोड गर्न सकिन्छ भनेपछि हामीले आफूलाई मनपर्ने ब्राउजरमा जान सक्छौँ। त्यसमा गइसकेपछि सर्च गर्न सक्छौँ कि जोटेरो डाउनलोड भनेर इन्टर गर्न सक्छौँ। त्यसपछि यहाँ फर्स्ट लिङ्क आइसकेको छ, जोटेरो डाउनलोड कनेक्टर भनेको छ। एउटा कनेक्टर चाहिँ कुन हुन्छ भनेपछि वेबसँग कनेक्ट गर्नलाई चाहिँ, जस्तो गुगल डक्समा लेखेपछि कनेक्ट गर्नलाई चाहिँ त्यहाँ चाहिँ यो गुगलको एक्सटेन्सन हुन्छ अर्थात् क्रोमको एक्सटेन्सन हुन्छ। यहाँ हामी दुईवटा देख्न सक्छौँ, जोटेरो 7 फर विन्डोज, विन्डोज कम्प्युटरको लागि, अर्को चाहिँ जोटेरो कनेक्टर भन्ने छ जुन चाहिँ हामी पछि यो भिडियो गरिसकेपछि गर्नेछौँ। यो फर्स्टमा हामीले यसमा क्लिक गर्नुपर्ने हुन्छ, डाउनलोड 64 बिटको हाम्रो हुन्छ, त्यही डाउनलोडमा क्लिक गरेपछि सेभ, त्यसपछि यो डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि हामीले यसमा डबल क्लिक गरेर हामीले इन्स्टल गर्न सक्छौँ। इन्स्टल गरिसकेपछि हाम्रो कस्तो खुल्नेछ त भनेपछि मैले यता खोलेर राखेको छु, हो यस्तो सफ्टवेयर खुल्नेछ। अनि हामीले फर्स्टमा यसमा त आर्टिकलहरू केही हुन्न, हामीले आर्टिकलहरू एड गर्न सक्छौँ। यसमा गएर हामीले फाइलमा गएर न्यू आइटम गरेर पनि गर्न सक्छौँ। यसमा न्यू आइटम गरेपछि एउटा नयाँ फोल्डर बनाउने, मैले इक्जाम्पल भन्ने एउटा फोल्डर बनाएको छु। जस्तै यसमा क्लिक गरेपछि एउटा फोल्डर बनाउनु मिल्छ, नाम लेख्न मिल्छ, लेखेँ। त्यसपछि यो भित्र आएँ, हामीले यसमा आर्टिकलहरू कसरी एड गर्ने त, जुन कुराबाट अर्थात् जुन आर्टिकलबाट हामीहरू लिटरेचर रिभ्यू गर्दैछौँ त्यो आर्टिकल पहिला यता राख्नुपर्छ। त्यसको लागि हामीले जुन आर्टिकल राख्नुपर्नेछ त्यसको हामीले जस्तै रिसर्च गेटमा गएर चाहिँ डिओआई आइडी चाहिँ राख्नुपर्छ, अर्थात् आइएसबिएन नम्बर राखे नै हुन्छ। रिसर्च गेटमा अहिले म एउटा ऱ्यान्डमली त्यस्तै एउटा आर्टिकल समातेर राख्छु, जस्ट यो चाहिँ सिक्नलाई हो, पछि चाहिँ हामीले जुन चाहिन्छ त्यहीवाला चाहिँ राख्ने ल। त्यस अहिले चाहिँ म यसको डिओआई आइडी चाहिँ हेर्नुपर्ने हुन्छ, त्यही कुरा चाहिँ हामी राख्नेछौँ। कता छ त भनेपछि के ब्याक गरौँ, अर्को होला, ल यसको होला, पक्कै प्लाजमा होला, यो हाम्रै सरले गर्नुभएको रहेछ, नाइस, ओके यताको रहेछ है। त्यहाँबाट हामी चाहिँ यो वाला आइडी चाहिँ कपी गर्नेछौँ। यो तल छ नि https doi.org देखि यो वाला चाहिँ इन्डिभिजुअल आर्टिकलको फरक फरक हुन्छ, त्यसैले हामीले चाहिँ त्योबाट गर्न सक्छौँ। त्यसपछि चाहिँ हामीले यो वाला जस्तै यहाँ फर्स्टवालामा क्लिक गरेपछि चाहिँ हामी म्यानुअली राख्न सक्छौँ, यो त झ्याउ हुन्छ, त्यही भएर हामीले चाहिँ यो दोस्रोवाला अप्सनमा क्लिक गरेर यहाँ चाहिँ त्यो लिङ्क पेस्ट गरेर हामी इन्टर गर्न सक्छौँ, जसले यसले चाहिँ फेच गर्छ अनि वेबबाट अटोमेटिक आइसकेपछि हो यता आइसकेको छ, हामी हेर्न सक्छौँ यो वाला impact of plasma activated water भन्ने सेम छ नि है, भेरिफाई गर्न सक्छौँ हेरेर, impact of the plasma activated water भनेर आएको छ। ओके, यो भइसकेपछि हामीले अब के गर्नुपर्ने हुन्छ भनेपछि त्यो डाउनलोड हुने बित्तिकै डाउनलोड गरिसकेपछि इन्स्टल गरिसकेपछि चाहिँ आफै एउटा एमएस वर्ड खोलिसकेपछि एउटा यहाँ ट्याब देख्न सकिन्छ जोटेरो भनेर, छैन भनेपछि फाइलमा गएर अप्सनमा गएर हामी यसको एड्स इनमा गएर हामीले यसलाई इनेबल पनि गर्न सक्छौँ, अलरेडी छ भने नो प्रब्लम। ओके, त्यसपछि हामीले हेर्छौँ कि अब साइटेसन कुन वाला सेन्टेन्सलाई दिने त, कुन वाला सेन्टेन्स चाहिँ हामीले कताबाट लेखिएको भनेर। जस्तै हामीले अहिले मानौँ कि ल एउटा यो फर्स्ट सेन्टेन्स चाहिँ हामीले लिटरेचर रिभ्यूभित्रको चाहिँ फर्स्ट सेन्टेन्स चाहिँ हामीले चाहिँ कहाँबाट ल्यायौँ भनेर मान्यौँ त, एउटा अघि पेज गरेको आर्टिकलबाट ल्यायौँ भनेर मान्यौँ। ओके, यसमा चाहिँ हामीले के गर्नुपर्छ, पहिला फुल स्टपभन्दा अगाडि क्लिक गर्ने, त्यसपछि जोटेरोमा क्लिक गर्ने, एड साइटेसन भन्ने फर्स्ट अप्सन छ त्यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ चाहिँ हामीलाई अप्सन आउँछ, हो हामीलाई कुन फर्मेटमा राख्ने त, अब जुन हामीले साइटेसन र रिफरेन्सेसहरू चाहिँ फर्मेट हुन्छ, यिनीहरूको स्ट्यान्डर्ड फर्मेट हुन्छ। सबभन्दा पपुलर भनेको यो एपिए फर्मेट, अनि अरू पनि हुन्छ आइई फर्मेट या सबै फर्मेटहरू छन्। अनि हामीले चाहिँ बढी युज गर्ने चाहिँ एपिए फर्मेट भएकाले हामीले एपिए फर्मेटमा क्लिक गर्ने, त्यसपछि चाहिँ अरू सब डिफल्ट छोडिदिने, त्यसपछि ओके क्लिक गर्ने। ओके हो, त्यसपछि यहाँ साइटेसन भनेर आएको छ। अब हामीले चाहिँ अब कुन वाला आर्टिकल दिने भनेर अटोमेटिक यो जोटेरोको चाहिँ एउटा सर्च बार खुल्छ। हामीले के थियो, impact of plasma activated water थियो नि, अटोमेटिक उता जति पनि फेच गरेकोहरू छन् तिनीहरू चाहिँ यता आउँछन्। यसमा अब क्लिक गर्ने, ओके, त्यसपछि इन्टर गर्ने। ओके हो, यो साइटेसन त भयो, साइटेसन त एड भयो। अब हामीले चाहिँ यसको रिफरेन्सेसहरू, मैले एउटा त्यहाँ अर्को हेडिङ बनाएको छु जसको चाहिँ रिफरेन्सेस हेडिङको नेम छ, त्यसभित्र चाहिँ हामीले के राख्नु पर्यो त, अब यो रिफरेन्सेसहरू राख्नु पर्यो, अर्थात् बिब्लियोग्राफीहरू राख्नु पर्यो। त्यसको लागि यसैमा एड अर्थात् एडिट बिब्लियोग्राफी भन्ने छ, यसमा क्लिक गरेर हामीले राख्न सक्छौँ। क्लिक गर्ने बित्तिकै अटोमेटिक हो यसरी रहन्छ। हो, हामीले जस्तै अब कसैमा चाहिँ आइई फर्मेट राख्नु पऱ्यो भने हामीले यसमा डाइरेक्ट डकुमेन्ट प्रिफरेन्समा गएर चाहिँ यहाँ हामीले चेन्ज पनि गर्न सक्छौँ। जस्तै आइई भन्ने छ, त्यसलाई चाहिँ चेन्ज गर्न सक्छौँ। यसमा ओके गरेपछि यो फर्मेट अटोमेटिकली चेन्ज भएर हो, यो चाहिँ आइईको फर्मेट हो। तर हामीले चाहिँ आर्ट प्रपोजलमाहरू बढी चाहिँ मोस्टली पिपुलहरूले चाहिँ एपिए फर्मेट युज गर्ने भएर हामी पनि एपिए नै युज गरौँ न। ओके ओके, त्यसपछि ओके गर्ने, यो अटोमेटिक चेन्ज हुन्छ। ओके, अटोमेटिक चेन्ज भयो। ओके, ल यसरी चाहिँ हामी एमएस वर्डमा चाहिँ यसरी एड गर्न सक्छौँ साइटेसन र रिफरेन्सेसहरू। अब हामी हेर्नेछौँ गुगल डक्समा चाहिँ कसरी गर्ने त भनेर। त्यसको लागि हामीले के गर्नुपर्छ, ब्राउजरमा जाने। ब्राउजरमा गएपछि हामीले के गर्नुपर्छ त, docs.google.com गएर चाहिँ हामीले आफ्नो फाइल हेर्ने, जुन फाइलमा गर्नुपर्ने छ। एउटा फाइल त बनेको होला पक्कै, मैले स्याम्पल अफ आर्टिकल भनेर अलरेडी बनाइराखेको छु। यसमा त्योभन्दा अगाडि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भनेपछि जोटेरो डाउनलोडमै गएर कनेक्टर छैन भनेको एक्सटेन्सन, क्रोम एक्सटेन्सन अलरेडी छैन भने चाहिँ गर्नुपर्छ, छ भने चाहिँ नो प्रब्लम, मेरो अलरेडी छ, यहाँनिर देखाएको पनि छ। ओके, हामीले यसमा इन्स्टल क्रोम कनेक्टर गरेर क्लिक गर्ने, त्यसपछि चाहिँ हामीलाई यता पठाउँछ। छैन, यो एड छैन भने इन्स्टलमा क्लिक गर्ने। अहिले चाहिँ रिमुभ फ्रम क्रोम भनेको छ, अलरेडी छ, त्यही भएर चाहिँ ओके। त्यसपछि हामीले जस्तै अब यो आर्टिकल छ, यसको हामी कहाँ जान्छौँ, ल यसको चाहिँ यो फर्स्टवाला लाइनलाई चाहिँ हामी साइटेसन दिएर चाहिँ कुनै आर्टिकललाई रिफरेन्स दिन चाहन्छौँ भने चाहिँ पहिला यो जोटेरो माथि चाहिँ एउटा के आउँछ त, जोटेरो अप्सन आएको हुन्छ, क्लिक गर्ने, त्यसमा एड साइटेसन गर्ने, त्यसपछि यो चाहिँ साइन इन भन्छ, त्यो चाहिँ साइन इन गरिदिनुपर्छ, साइन इन गर्नुपर्छ, तब मात्र यसले चाहिँ कनेक्ट गर्छ। ओके, त्यसपछि चाहिँ यसले ओके, हामीले फर्मेट चुज गरेर भन्छ पहिला हामीले, ल अहिले चाहिँ कुनै नयाँ आईको गरौँ न होइन, ल कुनै अरू पनि गर्न सकिन्छ, तर मोस्टली अर्थात् सबभन्दा पपुलर चाहिँ एपी भएर एपी गर्छन् सबैले। ल हामीले पनि अहिले चाहिँ ल एएसए गरौँ न त अहिले होइन, जस्ट प्र्याक्टिसको लागि। ओके, हामीले के हुन्छ त, अघि के थियो, अघिकैवाला आर्टिकल दिन सक्छौँ इम्प्याक्ट अफ भनेर, नत्र अरू पनि दिन सक्छौँ, तल अरू छन् अरू पनि दिन सक्छौँ, र त्यही दिनु पऱ्यो भने चाहिँ यसरी गर्ने, त्यसपछि चाहिँ इन्टर गर्ने हो। यसले चाहिँ साइटेसन त दियो। ओके, अब रिफरेन्सेसहरू कसरी लेख्ने त भनेपछि यसमा चाहिँ रिफरेन्सेसहरू कसरी लिने त भनेपछि यसमा अब इन्टर गर्ने, त्यसपछि चाहिँ के गर्नु पर्यो त, जोटेरोमै गएर एड अर एडिट बिब्लियोग्राफी छ, त्यसमा क्लिक गरिदिने। त्यसपछि यसले अटोमेटिकल्ली हाम्रो यता चाहिँ के राखिदिन्छ त, रिफरेन्सेसहरू चाहिँ यता एड गरिदिन्छ। हो, यसरी एड गरिदियो। हामीले जतिवटा राख्यौँ त्यति हुन्छ। जस्तै म अर्को पनि राख्न चाहन्छु भनेपछि जस्तै यसको लास्टमा गएँ, जोटेरोमा जाने, साइटेसन गर्नु पऱ्यो एड। ओके, को लागि गर्ने त भनेपछि ल अर्कोवाला राखिदिएँ मैले। राख्ने चाहिँ त्यो लाइन जताबाट ल्यायो त्यहीवाला आर्टिकलको चाहिँ राख्दा चाहिँ अहिले जस्ट सिक्नलाई चाहिँ यस्तो गर्न सकिन्छ, अटोमेटिक यता एड भइहाल्छ दोस्रोवाला पनि।
यसरी राख्न सकिन्छ। त्यसपछि यति भइसकेपछि हामीले इजिली साइटेसन र रिफरेन्सेसहरू चाहिँ एड गर्न सक्छौँ। धन्यवाद।